हुन्छ, जय मसीह। आउनुहोस्, आजको सङ्गति सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ अनि हामी सबैजना उठौँ, हामी सबैजना खडा हौँ अनि हामी प्रार्थना गरौँ। आजको सङ्गतिलाई, आजको समयलाई हामी सुरु गर्नेछौँ है त। धन्यवाद जीवित परमेश्वर अनि जिउँदो परमेश्वर, हामी तपाईँको आउँदछौँ, तपाईँको महिमा गर्न आउँदछौँ, तपाईँको नाउँको जय जयकार गर्न आउँदछौँ प्रभु। प्रभु हामीलाई लिनुहोस् अनि तपाईँको महिमा यो समय हामी गर्नको लागि यस ठाउँमा खडा भएका छौँ प्रभु। परमेश्वर हामी प्रत्येकलाई तपाईँले लिनुहोस्। धन्यवाद प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी 81 नम्बरको भजन गाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ है त। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ, येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि, स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ, येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। आमेन। हाम्रो येशू ख्रीष्टको नाम चाहिँ उद्धार गर्नुको नाम, उद्धारकर्ताको नाम हो। अनि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, अनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। अनि त्यही जिउँदो र जीवित परमेश्वरको हामी प्रशंसा गर्दछौँ। आमेन। आउनुहोस्, हामी अर्को कोरस नम्बर 2 लाई पनि हामी गाउनेछौँ। जिउँदो छ येशू, जिउँदो छ मेरो मनमा जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। जिउँदो छ येशू, जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। हामी जिउँदो र जीवित परमेश्वरको हामी प्रशंसा गर्दछौँ। हामी जिउँदो र क्रियाशील र अनुग्रही परमेश्वरको हामी प्रशंसा गर्दछौँ। बाइबलमा लेखिएको छ, उहाँ जब मर्नुभयो, जब गाडिनुभयो र तेस्रो दिनमा उहाँ जीवित उठ्नुभयो र हाम्रो पापको लागि उहाँ जीवित भएर उठ्नुभयो, हाम्रो अधर्मको लागि उहाँ जीवित भएर उठ्नुभयो र हाम्रो माझमा र हाम्रो बिचमा उहाँ खडा हुनुभयो। हाम्रो परमेश्वर साँच्चै नै अति महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर अति नै जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँलाई प्रशंसा भन्दछौँ, कारण तपाईँले मृत्युलाई जित्नुभएको छ। तपाईँले मृत्युलाई जित्नुभएको छ र हाम्रो माझमा र हाम्रो बिचमा तपाईँ हुनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँलाई प्रशंसा चढाउँदछौँ प्रभु। हालेलुया। हामी तपाईँको नाउँको जय जयकार गर्दछौँ, तपाईँको नाउँको हामी भजनहरू गाउँदछौँ प्रभु। हाम्रो यो जिब्रोले, हाम्रो यो ओठले प्रभु, हामी केवल तपाईँको नाउँलाई पुकार्दछौँ र हाम्रो हृदयले प्रभु, किनभने तपाईँ भला परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। आऊ पूजा राजपुजारी, आऊ भज पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। धन्य भन उहाँको नामलाई, धन्य भन उहाँको नामलाई, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। हालेलुया। परमेश्वर, तपाईँको नाउँ जीवित छन् प्रभु, तपाईँको नाउँ महान छन् प्रभु। हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ, हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ, केवल तपाईँको नाउँलाई प्रभु।
तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो असल मित्र हुनुहुन्छ, अनि हामी तपाईँको प्रशंसा गर्दछौँ, हामी तपाईँको नाउँको जय जयकार गर्दछौँ। तपाईँ असल भएर मात्र होइन प्रभु, तपाईँ यी सबै कुराहरूको योग्य हुनुहुन्छ। यी सबै कुराहरूको योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रिय, हामी हाम्रो हृदयमा एकछिन हामी उहाँलाई धन्यवाद चढाउँ। हामी शान्त भएर हामी उहाँलाई धन्यवाद चढाउँ हाम्रो हृदयबाट, कारण उहाँ त्यो कुराको लागि योग्य हुनुहुन्छ। परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छे डोर्याउनुहुन्छ, सुख चैनको पानी छे डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ। हालेलुया। तपाईँ मेरो गोठालो हुनुभएको छ, मेरो उद्धार हुनुभएको छ, मेरो मुक्तिदाता हुनुभएको छ। यस, केवल तपाईँ मेरो हुनुभएको छ। धन्यवाद प्रभु तपाईँलाई यी सबै थोकको लागि, यी सबै कुराहरूको लागि जो मेरो निम्ति गर्नुभयो, यी सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
हुन्छ यार, सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको चाहिँ समय अनि हामीले अद्भुत गीतहरू गाएका छौँ र परमेश्वरको महिमा गरेका छौँ। अनि यो चाहिँ अद्भुत कुरा हो है, हामी एकसाथ परमेश्वरको नाउँमा भेला हुँदछौँ अनि त्यसपछि उहाँको महिमा गर्दछौँ। साँच्चै नै यो अद्भुत छ। अनि परमेश्वरलाई यो समयको निम्ति हामी धन्यवाद भन्दछौँ। हामीसँग केही सूचनाहरू छन्। सबभन्दा पहिले एकले अर्कालाई हामी जोरदारको तालीद्वारा स्वागत गरौँ न। हेर्नुहोस् त, हामी कति असल व्यक्तिहरू यहाँनिर छौँ। अनि यो चाहिँ वास्तवमै अद्भुत कुराहरू रहेको छ। केही सूचनाहरू छन् अनि सूचना चाहिँ तपाईँहरूलाई प्राय जानकारी छँदैछ। हामीले 8 देखि 9 बजे यसरी भेला हुने गरेका छौँ प्रत्येक शनिबार। अनि त्यसै गरी हाम्रो बाइबल क्लास पनि भइराखेको छ। अनि बाइबल क्लास चाहिँ हाम्रो प्रत्येक मङ्गलबारको दिन बेलुका हुँदछ अनि 7:30 देखि 8:30 सम्म। त्यसै गरी हामीले घरेलु सङ्गति पनि गर्ने गरेका छौँ महिनाको एकपटक। अनि यो सङ्गति चाहिँ भइ नै राखेको छ। अनि त्यसै गरी हामीले सुसमाचार प्रचार पनि गरिराखेका छौँ। अनि बिहिबारको दिन हामी यो ठाउँमा भेला हुँदछौँ लगभग 3 बजेपछि। अनि सुसमाचार प्रचार पनि भइ नै राखेको छ। अनि त्यसै गरी आज अङ्ग्रेजी महिनाको पहिलो शनिबार हो। अनि हाम्रो सङ्गतिपछि प्रभुभोज पनि छ, हामी प्रभुभोजमा सामेल हुनेछौँ। अनि विभिन्न प्रार्थनाका विषयहरू हामीलाई थाहा छ। हामीले मण्डलीको निम्ति प्रार्थना गरौँ। अनि मण्डलीका विभिन्न क्रियाकलापहरू हामीले भर्खरै जुन भनेका छौँ त्यो क्रियाकलापहरूको निम्ति, अनि कतिपय केसमा हामी बिरामी हुन सक्छौँ, अनि यो रोग बिरामहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि हाम्रो वरिपरि जब हेर्दछौँ भने हराइरहेका आत्माहरू छन् अथवा मानिसहरू हराइराखेका छन्, यिन मानिसहरूको निम्ति पनि हामी प्रार्थना गरौँ जो चाहिँ हराइराखेका छन्। अनि विभिन्न ठाउँहरूमा मिसनरीहरू हुनुहुन्छ होइन, अनि मिसनरीहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अनि त्यसरी हाम्रा पास्टर अगुवाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हुन्छ, सूचनाहरू चाहिँ यति नै रहेका छन्। अनि केही सूचनाहरू भयो भने त पछि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। आउनुहोस्, म केही कुराहरू आज वचनबाट बाँड्न चाहन्छु। तपाईँहरू सबैजनाले यूहन्नाको पुस्तक 10 अध्याय पल्टाउन सक्नुहुन्छ। यहाँ चाहिँ 10 अध्याय भन्ने बित्तिकै धेरै कुराहरू तपाईँले बुझ्नुहुन्छ होइन। यहाँ चाहिँ प्रभु येशू असल गोठालो भन्ने शीर्षक हामी पाउँदछौँ। अनि विशेष गरी म चाहिँ 10 अध्यायको 7 देखि 18 सम्म यहाँ केही महत्त्वपूर्ण कुराहरू हेर्नेछौँ है। हजुरले सबैजनाले लेख्न पनि सक्नुहुन्छ अथवा बाइबल ल्याउनु भएको छ भने पल्टाउन सक्नुहुन्छ। यदि ल्याउनु भएको छैन भने तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है त, तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। महत्त्वपूर्ण कुरा है। अनि येशू ख्रीष्ट स्वयंले यहाँ भन्दै हुनुहुन्छ, उहाँ चाहिँ भेडाहरूको ढोका हुनुहुन्छ। अनि जति मभन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूको सुनेनन्। ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा है, उसले मुक्ति पाउनेछ। अनि तलपट्टि हेरौँ, र अनि भित्र बाहिर जानेछ अनि खर्क पाउनेछ। चोर त चोरु मारु र नष्ट पारु। उहाँले भन्नुहुन्छ म चाहिँ असल गोठालो हुँ होइन। अनि तलपट्टि एउटा असल गोठालोले के गर्छ त? तर चोरले के गर्छ हेर्नुहोस् त 10मा, चोर त चोरु मारु र नष्ट पारु भनेर मात्र आउँदछ, म चाहिँ तिनीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भनी आएको हुँ। अब जीवन चाहिँ कसरी पाउने? हेर्नुहोस् 11मा हेर्नुहोस् त, असल गोठालो म नै हुँ, असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। अनि किन चाहिँ एउटा असल गोठालोले आफ्नो प्राण चाहिँ अर्पण गर्ने त? होइन, माथिपट्टि तपाईँले हेर्नुहुन्छ भने गोठालो म नै हुँ, अनि मैले चाहिँ तिमीहरूलाई के गर्छु त? तिमीहरूलाई चाहिँ मुक्ति दिनेछु। अनि तलपट्टि हेर्दछ भने एउटा असल गोठालोले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्दछ। किन चाहिँ एउटा गोठालोले प्राण अर्पण गर्न आवश्यक छ? तपाईँलाई थाहा छ, त्यहाँ एउटा मात्र कुरा छ जुन कुराले चाहिँ हामीलाई मुक्ति दिन सक्छ। अनि ख्रीष्ट येशू स्वयं यो संसारमा आउनुभयो, उहाँ चाहिँ एउटा असल गोठालो बनेर आउनुभयो। अनि हामीलाई चाहिँ उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ मेरा भेडाहरू हौ, अब तिमीहरूको निम्ति मैले मेरो प्राण अर्पण दिन्छु, अर्पण गर्दछु। अनि अर्पण चाहिँ किन गर्ने त? किनकि म तिमीहरूलाई चाहिँ बचाउन चाहन्छु, अथवा तिमीहरूलाई चाहिँ के गर्न चाहन्छु, म अनन्त जीवन दिन चाहन्छु। अनि आज हामी जति पनि यहाँ छौँ होइन, त्यो गोठालोले हाम्रो निम्ति प्राण अर्पण गर्नुभयो आजभन्दा 2000 वर्ष अगाडि होइन। उहाँ क्रुसमा जानुभयो। अनि क्रुसमा जानुभएको दिन चाहिँ शुक्रबारको दिन थियो, जसलाई हामी गुड फ्राइडे भनेर भन्छौँ। अनि शुक्रबारको दिनमा उहाँलाई क्रुसमा टाँगियो, त्यसपछि उहाँ चिहानमा गाडिनुभयो, अनि तेस्रो दिनपछि उहाँ बौरी भई उठ्नुभयो।
अनि उहाँले चाहिँ मृत्युलाई जित्नुभयो। हेर्नुहोस् त, आफ्नो प्राण चाहिँ एउटा असल गोठालाले दिँदछ। अनि यो चाहिँ कसरी सम्भव भयो त? किनकि एउटा गोठालाले आफ्नो भेडाहरूलाई चाहिँ प्रेम गरेको कुरा हामी पाउन सक्दछौँ। अनि तर ज्यामी चाहिँ जो गोठालो होइन, जो चाहिँ कामदार राखिएको हुन्छ अथवा भेडाहरूलाई हेर्नको निम्ति कामदार, अब उसले चाहिँ जो गोठालो होइन अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्, बसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ। अनि बसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ। तर एउटा गोठालो जो चाहिँ असल गोठालो हुँदछ, उसका आफ्ना भेडाहरू हुन्, अनि त्यो असल गोठालोले चाहिँ भेडाहरूको धेरै नै वास्ता गर्दछ, होइन? अनि ज्यामी भाग्छ किनभने त्यो ज्यालादार हो र भेडाहरूको वास्ता गर्दैन। तर असल गोठालो म नै हुँ, अनि म मेरा भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा म चिनिएको छ। उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अब हामी पनि उहाँलाई के गर्दछौँ त? अब हामी पनि उहाँलाई प्रेम गर्दछौँ। विशेष गरी यो जुन हामीले बाइबल क्लास गरिराखेका छौँ, अनि त्यो क्लासमा यो समय हामी यूहन्नाको पुस्तक हेरिराखेका छौँ, होइन? अनि यूहन्नाको पुस्तकमा हामीले त्यहाँ प्रेमको बारेमा धेरै कुराहरू सिकिराखेका छौँ, होइन? परमेश्वरले हामीलाई ज्योतिमा हिँड्नको निम्ति भन्नुहुन्छ, अनि उहाँ चाहिँ प्रेम हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभएको छ भन्ने कुरा। अनि यो खण्डलाई जब हेर्दछौँ भने एउटा गोठालोले कति साह्रो चाहिँ आफ्नो भेडाहरूको निम्ति वास्ता गरेको भन्ने कुराहरू हामी पाउन सक्दछौँ। विशेष गरी तपाईँहरूले 11 पदमा हेर्नुहुन्छ भने त्यहाँ पनि हामीले एउटा असल गोठालोले आफ्नो प्राण अर्पण गर्दछ भनेर भनेको हामी पाउन सक्छौँ। त्यसै गरी 15 पदलाई हेर्नुहुन्छ भने त्यहाँ पनि एउटा असल गोठालोले आफ्नो भेडाको निम्ति चाहिँ प्राण अर्पण गर्दछ भन्ने कुराहरू पाउँदछौँ। त्यसै गरी 17 हेर्नुभयो भने अनि त्यहाँ पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। हुन्छ, 17 र 18लाई पढेर मैले सकाउन चाहन्छु। हेर्नुहोस् है, अनि यही कारणले मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म मेरो प्राण यसलाई म फिर्ता लिउला भनेर अर्पण गर्छु। कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु। अनि यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको हो। अनि उहाँ चाहिँ क्रुसमा टागिनको निम्ति आउनुभएको थियो। कतिपय केसमा मान्छेमा हामीले त्यहाँ देखेका छौँ, रोमीहरूले होइन, रोमी सिपाहीहरूले उहाँलाई पक्रे, अनि पक्रिसकेपछि हामी क्रुसमा टागेको कुराहरू पाउँदछौँ। तर त्योभन्दा अगाडि जब हामी हेर्दछौँ भने उहाँ स्वयं नै त्यो क्रुसमा मर्नको निम्ति आउनुभएको थियो। अनि आफ्नो रगत हाम्रो पाप क्षमाको निम्ति बगाउनको निम्ति उहाँ आउनुभएको थियो। त्यही भएर हामीसँग असल गोठालो हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ हाम्रो वास्ता गर्ने हुनुहुन्छ, होइन? जब भजन सङ्ग्रहको पुस्तक 23 अध्यायलाई पढ्नुहुन्छ भने अनि त्यहाँ पनि एउटा असल गोठालोको बारेमा हामी एकदमै स्पष्ट कुराहरू पाउन सक्दछौँ। हुन्छ, यो वचनलाई मैले यहीँ राख्न चाहेँ। अब हामी भेटीको समयमा छौँ, हामी भेटी उठाउनेछौँ। हाम्रो सरोज सरले एउटा भजन गाउनुहुनेछ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ सबैभन्दा पहिले हामी भेटीको निम्ति। परमेश्वर पिता, यो समय म हजुरलाई धन्यवाद भन्दछु। अनि विशेष गरी जुन भेटीको भागमा हामी आएका छौँ, अनि हजुरको जन छोराछोरीले जति पनि ल्याउनु भएको छ पिता हजुरको नाउँमा, अनि यो भेटीबाट हजुरले अद्भुत महिमा यो ठाउँमा गरिराख्नु भएको छ, हामी जान्दछौँ। हजुरको ठुलो ठुलो कामहरू भइराखेका छन् पिता। अनि सम्पूर्ण जति पनि दिने हातहरू छन् साँच्चै उहाँहरूको कामहरूलाई हजुरले आशिष दिनुभएको होस्, उहाँहरूको कामहरूमा हजुरले प्रशस्तता दिनुभएको होस्, अनि अझै ठुला कामहरू यो ठाउँमा साँच्चै नै भेटीहरूबाट हुन सकुन्। अब यो भेटीलाई पूर्णतया रूपमा म हजुरको हातमा राख्दछु र आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन।
आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द र आनन्द। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका।
हुन्छ, हामीले भेटी पनि उठाएका छौँ। अब भने महत्त्वपूर्ण भाग वचनको समयमा आएका छौँ।
अनि विशेष गरी हाम्रो बिचमा हाम्रो एलिना नानी पनि धेरै समयपछि आउनुभएको छ है, उहाँलाई स्वागत छ। अनि परमेश्वरले चाहिँ हामी सबैलाई नै प्रेम गर्नुहुन्छ, उहाँलाई एकदमै जोरदारको तालीद्वारा हामी स्वागत गर्नेछौँ। हाम्रो सर पनि आउनुभएको छ भर्खरै, हजुरलाई पनि स्वागत छ। अब नि हामी वचनको समयमा छौँ। हामीले थोरै वचन सुनिसकेका छौँ। हामी सबैजना एकदमै ध्यान दिएर वचन सुन्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ यो समय वचनको निम्ति। हामी सबैजना वचनको निम्ति यो समय प्रार्थना गरौँ, हाम्रो हृदयका आँखाहरू खोलिन सकौँ अनि यो वचनलाई चाहिँ हामी बुझ्न सकौँ। परमेश्वर पिता, जुन वचनको समयमा हामी छौँ पिता, हजुरको जन छोराछोरीहरूले जुन वचन लिएर आउँदै हुनुहुन्छ, आज तयारीको साथ उहाँहरू आउनुभएको छ। पिता, म प्रार्थना गर्दछु हामी सुन्नेहरूका हृदयका आँखाहरू हजुरले खोलिदिनु भएको होस्। पवित्र आत्मा परमेश्वर, यो वचनबाट हाम्रो जीवनमा अद्भुत कार्यहरू हुन सकुन्। हजुरको जनहरू जो बोल्दै हुनुहुन्छ, हजुर स्वयं उहाँद्वारा भएर बोल्नु भएको होस् र यो वचनको समयलाई पूर्णता रूपमा म हजुरको हातमा राख्दछु। हजुरले सहायता गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, केही समय हाम्रो पवन सरले लिनुहुनेछ अनि त्यसपछिको सम्पूर्ण समय हाम्रो पास्टर सिमोनले लिनुहुनेछ। पवन सरलाई जोरदारको तालीद्वारा हामी स्वागत गरौँ।
हुन्छ, हजुरहरूलाई जय मसीह। आज एकदमै महत्त्वपूर्ण वचन सुनेको छौँ। फेरि पनि हजुरहरूलाई जय मसीह। सबैले एकले अर्कालाई ताली बजाएर फेरि पनि स्वागत गरौँ। हुन्छ, हामी वचनतिर जानेछौँ। हाम्रो अस्तिको हप्ता चाहिँ हाम्रो पास्टर सिमन सरले चाहिँ एकदमै महत्त्वपूर्ण वचन भन्नुभएको थियो। हाम्रो भित्री कोठा अनि टेबलको बारेमा चाहिँ एकदमै महत्त्वपूर्ण वचन बोल्नु भएको थियो। त्यो वचनहरू चाहिँ कतिले सम्झिनु भएको छ। अनि त्यो चाहिँ एकदमै हाम्रो चाहिँ भित्री कोठा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। भित्री कोठा चाहिँ हामीले बुझ्नको लागि चाहिँ हामी के गर्नुपर्छ त? हामी पहिले सुरुमा चाहिँ हामी विश्वास नगरिकन चाहिँ हाम्रो येशू ख्रीष्टसँग चाहिँ हाम्रो सबै त्यो कुराहरू चाहिँ हामी यथार्थ कुराहरू चाहिँ हामी नबुझिकन त्यो भित्री कोठामा पुग्नु सकिँदैन। हामी चाहिँ जुन कुराहरू हामी सबै कुराहरू बाइबलमा छ, यो बाइबलद्वारा हामी बाइबलभन्दा बाहिरको वचन हामी मण्डलीमा कहिले पनि बोल्दैनौँ। हामी जुन बाइबलमा लेखिएको छ यो वचनहरू नै हामी प्रचार गर्ने हौँ। अनि हाम्रो सिमन सरले चाहिँ एकदमै महत्त्वपूर्ण वचन भन्नुभएको थियो। भित्री कोठा चाहिँ हाम्रो एकदमै भित्री कोठामा चाहिँ हाम्रो के के हुन्छ, हाम्रो टेबलहरू हुन्छ होइन। हामी त्यहाँ किचनभित्र जान्छौँ भने अनि त्यो टेबलले चाहिँ के काम गर्छ त? त्यो टेबलमा चाहिँ हामी अब खाना राख्छौँ, पानी राख्छौँ। अब त्यसले चाहिँ हामीलाई के गर्छ त? हामीले त्यो राख्ने कामहरू सहायता गर्छ। अनि त्यो टेबल चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण छ। अनि हामी पनि हाम्रो हृदयमा चाहिँ हाम्रो येशू ख्रीष्टमा चाहिँ हामी राख्छौँ भने अनि येशू ख्रीष्टको वचनहरू चाहिँ हामी त्यहाँ बटुलेर राख्छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ त? एकदमै दह्रो हुन्छ। अनि हामी कति कति कुराहरूमा हामी चिन्तित गर्छौँ, फिक्री गर्छौँ। अनि हाम्रो त्यो वचनहरू चाहिँ हामीले त्यहाँ राख्यौँ भने, हाम्रो हृदयमा हाल्यौँ भने चाहिँ के हुन्छ त? हाम्रो त्यो चिन्ताहरू, हाम्रो फिक्रीहरू चाहिँ यो कुराहरू चाहिँ सबै हट्छ। अनि कुनै कुराहरू चाहिँ हामीलाई डर हुँदैन। अनि कुनै कुराहरू चाहिँ हामीलाई खराब कुराहरूबाट चाहिँ हामीलाई के गर्छ त? हामीलाई हटाउने काम गर्छ। अनि हाम्रो खराब कुराहरू चाहिँ हाम्रो हृदयमा यो वचनद्वारा चाहिँ के हुन्छ त? बस्नु दिँदैन। अनि हामी लुकाको पुस्तकमा जाउँ। लुका 2:49 पदमा हाम्रो हिमाल सरले पढिदिनु न ल, अलिक ठुलो स्वरले।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई खोज्नुभयो किन?
म मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा थिएन र?
आमेन। अनि हामी चाहिँ हेर्नुहोस् त, हामी चाहिँ पिताको काम भनेको चाहिँ के त नि, हामी परमेश्वरको वचनमा चाहिँ हामी व्यस्त रह्यौँ भने, अनि परमेश्वरको वचनमा चाहिँ हामीले रहेर चाहिँ परमेश्वरको वचन चाहिँ हामीले मनन गऱ्यौँ भने अथवा हाम्रो मनमा हृदयमा राख्यौँ भने चाहिँ हेर्नुहोस् त, वाउ, यस्तो महत्त्वपूर्ण वचनहरू छ। अनि हामी त्यस कारणले तपाईँहरूलाई हामी के भन्छौँ, बाइबल, बाइबल, बाइबल अनि वचन। वास्तविक कुरा हामी यो गीतहरूमा भन्दा पनि हाम्रो महत्त्वपूर्ण चाहिँ के हुन्छ त, हामी मण्डलीमा आइसकेपछि हामीले वचन चाहिँ एकदमै महत्त्वपूर्ण वचन हो। अनि हाम्रो गोदावरी मण्डलीमा हामी सानो मण्डली भए पनि एकदम मिठो छौँ, एकदमै ज्ञानी छौँ। हामी जसले पनि सुनेको वचनहरू अर्को हप्ता हाम्रो के अरे मङ्गलबार क्लासमा रिभ्यू गर्ने चलन छ। अनि हामी यसरी नै हामी टिप्नेछौँ अनि रिभ्यू गर्नेछौँ। अनि यो वचनहरूलाई चाहिँ हामी के गर्नेछौँ त, हाम्रो हृदयमा राख्नेछौँ। अनि यो हृदयमा चाहिँ हाम्रो वचनहरू चाहिँ हाम्रो हृदयमा परिपक्व भइसकेपछि हाम्रो के हुन्छ त, हाम्रो त्यो पापहरू अनि हरेक कुराहरू चाहिँ केही कुराहरू मनमा हुँदैन। अनि हामीले जहिले पनि भन्ने गर्छौँ, एकले अर्कालाई जहिले पनि माया गर्नुपर्छ। हाम्रो विश्वासीहरूको कर्तव्य यो हामी जहिले पनि भनिरहेको हुन्छौँ सब तपाईँहरूलाई। अनि यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यो परमेश्वरलाई चिनेका मानिसहरूले मात्रै यो कुराहरू चाहिँ गर्नु सकिन्छ। अनि महत्त्वपूर्ण छ परमेश्वरलाई चिन्नु चाहिँ। अनि परमेश्वरलाई कहिले पनि त्याग्ने छैनौँ। आमेन। हुन्छ, यो वचन यहीँ राख्न चाहन्छु। हाम्रो पास्टर सिमन सर आउनुहुँदैछ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
जय मसीह। अनि धन्यवाद छ, साथै स्वागत छ। खुसी हुनुहुन्छ? आमेन भन्नु न अलिक ठुलो स्वर। आमेन। धन्यवाद छ। हामी वचनतिर ध्यान दिउँ है, बालबच्चाहरूलाई सम्हालौँ। अनि त्यसपछि महत्त्वपूर्ण म्यासेज हामीले सुन्यौँ। हिमाल सरले, हाम्रो पवन सरले अद्भुत कुराहरू प्रचार गरेर जानुभएको छ होइन। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, ख्रीष्ट येशू हाम्रो गोठालो हुनुहुन्छ। हामी भेडाहरू हौँ। अनि गोठालो जता जता जान्छ भेडा त्यतै जान्छ होइन। पुरानो जमानामा भेडा चाहिँ कस्तो भेडाले चाहिँ पछ्याउँछ मालिकलाई होइन, पछाडिबाट लखेट्ने भन्दा पनि अगाडिबाट अगुवाई गर्छ होइन। अगुवाई अगाडि अगाडि गोठालो हिँड्छ, पछाडि पछाडि भेडाहरू कुद्दै हिँड्छन् होइन, पछ्याउँछन् होइन। त्यस कारणले गर्दाखेरि उहाँ हाम्रो गोठालो हुनुहुन्छ अनि उहाँले चाहिँ नि हामीलाई असल खर्कतिर डोर्याउनुहुन्छ। उहाँ जहाँ जानुहुन्छ हामी त्यहीँ जाँदछौँ होइन। उहाँलाई हामी पछ्याउने भनेको त्यही त जहाँ, अनि उहाँ असल ठाउँमा जानुहुन्छ होइन। यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि हाम्रो पवन सरले चाहिँ धेरै कुरा प्रचार गर्नुभयो, जो चाहिँ भित्री कोठाको जीवन, टेबलको जीवन, साथै यहाँनिर हामीले थियौँ कि पिताको काममा व्यस्त हुने होइन। हामी चाहिँ केमा व्यस्त हुँदछौँ त? पिताको काममा। ख्रीष्ट येशूले के भन्नुभयो? हामी पिताको काममा व्यस्त हुन आवश्यकता छ। अनि यस पृथ्वीमा चाहिँ हाम्रो चाहिँ केमा व्यस्त हुने, के गर्ने होइन, कस्तो गर्ने जस्तो लाग्छ भने पिताको काममा व्यस्त हुने होइन। आमेन। यी चाहिँ अद्भुत कुराहरू थिए। अनि साथै हाम्रो पवन सरले उको विषयमा पनि जोड्नु भएको थियो, भित्री कोठाको जीवन, टेबलको जीवन, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, थाहा छ? भित्री कोठाको जीवन, टेबलको जीवन, अनि त्यसपछि सेवाको जीवन। भित्री कोठाको जीवन भनेको के हो थाहा छ? हामी परमेश्वरसँग व्यक्तिगत रूपमा कुराकानी गर्दछौँ, व्यक्तिगत संवाद गर्दछौँ। ओके, व्यक्तिगत संवाद गर्दछौँ। हो, हामी पुलपिटमा यहाँ परमेश्वरले बोल्नुहुन्छ, पास्टर शिक्षकबाट हामी सुन्दछौँ, ठिक छ। त्यो कुरालाई हामीले सुन्नुपर्छ, त्यो कुरालाई हामीले पालन गर्नुपर्छ, किनकि ऊ आफैले बोलिरहेको छैन, परमेश्वरको वचन बोलिरहेको हुँदछ होइन। जति पनि हाम्रो पवन सरले, जति पनि हाम्रो होइन हिमाल सरले आज प्रचार गर्नुभयो, परमेश्वरका कुरा प्रचार गर्नुभयो। अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि हाम्रो पवन सरले, हामी चाहिँ कहिले पनि बाहिरी कुराहरू प्रचार गर्दैनौँ, परमेश्वरको वचनको कुरा प्रचार गर्दछौँ। त्यसकारण जब हामी परमेश्वरको वचन प्रचार गर्दछौँ भने यो कुरालाई हामीले सुन्न आवश्यकता छ होइन, यो कुरालाई हामीले मनन गर्न आवश्यकता छ, पालन गर्न आवश्यकता छ, ठिक छ।
तर परमेश्वर व्यक्तिगत रूपमा संवाद गर्न चाहनुहुन्छ के, व्यक्तिगत रूपमा होइन, वान टु वान। भित्री कोठामा आऊ तिमी, जहाँ तिमीलाई कसैले डिस्टर्ब नगरोस्, ढोका लगाऊ होइन, भित्री कोठामा आऊ, तिमी 5 मिनट त मेरो कुरा सुन, मसँग तिमीसँग पनि केही कुरा बोल्नु छ। हो, पास्टर शिक्षकद्वारा म बोल्न चाहन्छु, तर तिमीसँग पनि व्यक्तिगत रूपमा के छ त मैले बोल्न परेको छ। जसरी फिलिपसँग परमेश्वर बोल्नुभयो, ख्रीष्ट येशू, पावलसँग व्यक्तिगत रूपमा बोल्नुभयो, अरू अरू व्यक्तिसँग व्यक्तिगत रूपमा बोल्नुभयो। अब त्यो महत्त्वपूर्ण कुरा हो प्रियहरू, होइन? तर जब हामी यहाँनिर हेर्छौँ भने हामी यहाँनिर टेबलको जीवन पनि महत्त्वपूर्ण कुरा छ। टेबलको जीवन सुन्नुहोस्, जब हामी भित्री कोठामा हुँदछौँ भने हेर्नुहोस्, अब त्यसले हामीलाई टेबलको निम्ति तयार पार्दछ, होइन? टेबलको निम्ति। जस्तै टेबल भने के हो भन्दाखेरि यसलाई कुरा बुझ्नुहोस्, टेबल भन्ने चाहिँ सङ्गति हो। यी टेबल सङ्गतिको विषयलाई हामी टेबल भन्दछौँ, जहाँ चाहिँ हामी भेला हुँदछौँ, जहाँ परमेश्वरको वचन आदान प्रदान गर्दछौँ। टेबलमा मानिसले के कुरा गर्दछन्? खाने कुरा गर्दछन्, पिउने कुरा गर्दछन्, गफ गर्ने कुरा गर्दछन्, एकले अर्कालाई हेर्ने कुरा गर्दछन्, एकले अर्कालाई सुन्ने कुरा गर्दछन्। त्यो चाहिँ टेबलको लाइफ होइन। यसलाई चाहिँ मैले आत्मिक अर्थमा टेबल भन्ने कुरा चाहिँ हामीले यो एउटा प्रतीकात्मक रूपमा हामीले बताउँदैछौँ, होइन? टेबलको चाहिँ त्यहाँ चाहिँ के छ, यो टेबलको लाइफ चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ, होइन? त्यस कारणले गर्दा आउनुहोस् हामी आज यसकै विषयमा केही कुरा हेर्नेछौँ। तर पनि म हजुरले सबैभन्दा पहिला केही बाइबलका खण्डहरूलाई हामीले हेरौँ पहिला है। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण खण्डहरू रहेका छन्। एफिसी 4:14 र 15लाई हामीले हेरौँ पहिला। एफिसी 4:14 र 15, गलातीदेखि एफिसी आउँछ। 4:14 र 15, 14 र 14मा यस्तो लेखिएको छ, ध्यान दिनुहोस् है त। ल हजुरले यो म्यासेजलाई ध्यान दिनुभयो भने पछि बुझ्नुहुन्छ है। सायद सुरुमै नबुझे जस्तो लाग्न सक्छ, के होला भन्ने जस्तो लाग्न सक्छ, होइन? तर अन्तिममा 14 र 15मा हेर्नुहोस् है, त्यहाँ यस्तो छ, र अब उसो हामी बालक नरहौँ। कुरो बुझ्नु हो, बालक नरहौँ, अत्यन्तै महत्त्वपूर्ण कुरा छ। टेबलमा एउटा बालक रह्यो भने के हुन्छ, होइन? बालक नरहौँ, होइन? जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिन्दछन्। सुन्नुहोस् त, यहाँनिर यो एकदम ख्याल गरौँ है यो वचनलाई। बालक नरहौँ, आत्मिक रूपमा हामी वृद्धि हौँ भन्नु खोजे है। बालक चाहिँ कस्तो हुन्छ अरे, यहाँनिर के भनेको छ हेर्नुहोस् त, यी छलपूर्ण धूर्ततापूर्ण मानिसका चलाकीपूर्ण छलपूर्ण धूर्तता रहेका ती शिक्षा कुराहरूतिर। सुन्नुहोस् है, बालक चाहिँ कस्तो हुन्छ त, उसलाई अरू कसैले यो भन्ने भने पनि पत्याइहाल्ने खालको, त्यस्तो होइन। झुटो शिक्षाले यो भने पनि पत्याइहाल्ने खालको, उसले यो भने पनि। अनि कयौँ मानिसहरू चाहिँ एक हिसाबले हेर्नु भने ती बालक पनि होइनन्, ती झुटा शिक्षकहरू हुन्, ती झुटाहरू हुन्। तिनीहरू के गर्छन् थाहा छ? ओ ख्रीष्ट येशू कहाँ आउनु भयो अरे, अनि तिनीहरू हो भन्दछन्। होइन, ती झुटा कुराहरू हुन्, ती झुटा, ती बालक पनि होइनन्, तिनीहरू जन्मेकै छैनन्, तिनीहरू जन्मिन आवश्यकता छ, तिनीहरूले नयाँ जीवन प्राप्त गर्न आवश्यकता छ। यो एउटा बालकको विषयमा भनेको छ, तिनीहरू होइन, तिनीहरू चाहिँ धूर्तता हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिन्दछन् अनि वर र पर हुत्याइँदछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्दछन्। अनि 15मा लेखिएको छ, तर प्रेममा साँचो बोल्दै, प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म, हेर्नुहोस् त, कुराहरूमा, सबै कुराहरूमा उहाँसम्म, कोसम्म, सबै कुराहरूमा हामी उहाँसम्म भनेको छ, होइन? उहाँसम्म। अनि के भनेको छ अझै हेरौँ है, उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ। के हो यसको अर्थ? ख्रिस्टसम्म बढ्ने भने के हो? कसरी ख्रिस्टसम्म बढ्ने? उहाँसम्म। तर हामी चाहिँ उहाँसम्म के गर्ने त? बढ्ने। उहाँसम्म भन्ने कसरी बढ्ने होइन? त्यसपछि अझै हामी हेरौँ 4:24लाई पनि हामी हेर्न सक्छौँ। एफिसी 4:24लाई यस्तो लेखिया छ, हेर्नुहोस् है त, 24मा, अनि नयाँ मान्छेलाई पहिर। कुरो बुझ्नु, हामीलाई उहाँले नयाँ मानिस दिनुभएको छ, हामीभित्र नयाँ मानिस छ, हामीसँग पुरानो पापी स्वभाव पनि छ, होइन? पुरानो पापी स्वभाव पनि छ, नयाँ स्वभाव पनि छ, तर उहाँको होइन नयाँ मानिसलाई चाहिँ के गरेर त यहाँनिर पहिर। हेर्नुहोस् त 24मा, अनि मानिसलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। नयाँ मानिसलाई पहिरिने, होइन, नयाँ मानिसलाई। अनि अघि हामीले के उहाँसम्म बढ्ने, नयाँ मानिसलाई पहिरने। अनि अझै हामी हेर्छौँ भने गलाती 4:19लाई हामी हेरौँ त, गलाती 4:19मा, गलाती 4:19, हे मेरा साना नानीहरू हो, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न, कुरो बुझ्नुहुन्छ त, ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न, ख्रीष्ट येशू हामीमा के हुनुहुन्छ त? बनिन चाहनुहुन्छ है, बनिन चाहनुहुन्छ। अब यसको विषयमा अहिले हामी यो म्यासेजमा हामी थाहा नै पाउने छैन। ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रस्तुति वेदनामा हुन्छु। अनि यहाँनिर चाहिँ अत्यन्तै महत्त्वपूर्ण यी पदहरूलाई होइन म हजुरहरूले के गरेको चाहन्छु त? याद गरेको चाहन्छु होइन, याद गरेको चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण हो कि ख्रीष्ट येशू हामीमा बनिन चाहनुहुन्छ, हामी नयाँ मानिसलाई पहिरने होइन, ख्रीष्टसम्म हामी वृद्धि हुने होइन। त्यस कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण छ होइन। त्यस कारणले प्रियहरू, यहाँनिर हाम्रो अघि हामीले व्यक्तिगत जीवनको विषयमा कुरा गऱ्यौँ, हामी के अरे भित्री कोठाको जीवनको विषयमा कुरा गऱ्यौँ होइन। व्यक्तिगत जीवन एउटा विश्वासीको हाम्रो व्यक्तिगत जीवन छ, ओके, हामी व्यक्तिगत जीवन छ, हामी व्यक्तिगत रूपमा परमेश्वरसँग कसरी व्यवहार गर्दैछौँ एउटा महत्त्वपूर्ण कुरा छ। व्यक्तिगत रूपमा परमेश्वरको हामी जाँदैछौँ कि जाँदैछौँ, व्यक्तिगत रूपमा हामी परमेश्वरलाई प्रार्थना गर्दैछौँ कि छैनौँ होइन। हामीले केही गर्नुपर्छ भन्नु खोजे होइन, गर्नु आवश्यकता छ, यी महत्त्वपूर्ण कुरा छन्। तर पनि हामीले भन्नु ख्रीष्ट येशूसँग परमेश्वरसँग हामी कति गहिराइमा छौँ भन्ने कुरा यी कुराले प्रदान पनि गर्दछ, प्रकट गर्दछ। त्यस कारण सुन त, हामीसँग चाहिँ के छ त? एउटा व्यक्तिगत हामीसँग जीवन छ होइन, ख्रीष्टसँग हामी व्यक्तिगत घनिष्ठ हुने कुराहरू छ होइन। जब हामी उहाँसँग घनिष्ठ हुँदछौँ भने उसको विचारको जीवन छ। फेरि सुन्नुहोस् है होइन, कुरो बुझ्नु, हामीसँग व्यक्तिगत जीवन छ, अनि त्यसपछि हामीसँग विचारको जीवन छ। सुन्नु, हामी के विचार गर्दछौँ? हामी विश्वासी हौँ, हामी क्रिस्चियन हौँ, हामी के सोच्दछौँ जीवनको विषयमा? सुन्नुहोस् है, परिस्थितिको विषयमा हामी के कुरा सोच्दछौँ, घटनाहरूको विषयमा हामी के कुरा सोच्दछौँ, भइरहेका जीवनको विषयमा के सोच्दछौँ, हाम्रो समस्याको विषयमा हामी के कुरा सोच्दछौँ। हामीसँग विचारको जीवन छ, कुरो बुझ्नु, विचार। हामीसँग नयाँ नयाँ सोच छ, हामीसँग नयाँ मानिस छ हामीसँग। सुन्नुहोस्, अनि फेरि हामीसँग को हुनुहुन्छ हाम्रो हृदयमा चाहिँ, हाम्रो जीवनभित्र हामीसँग चाहिँ को हुनुहुन्छ त? नयाँ हृदय छ, अनि साथै हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामी के सोच्दछौँ यो एकदम प्रियहरू। त्यसकारण एउटा नयाँ मानिसले सोच्दछ भने उसले अत्यन्तै महत्त्वपूर्ण कुरा सोच्दछ, नयाँ विचार गर्दछ होइन। हामी यहाँ कति कति छौँ, हामी सबैजना नयाँ गरी जन्मेका छौँ भने हामी जन्मेका छौँ। अब हाम्रो सोचले फरक पार्दछ होइन। जब हाम्रो सोचले फरक पार्दछ, हाम्रो जीवनले फरक पार्दछ, विश्वासीको जीवन, अनि उसले के महसुस गर्दछ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुँदछ। हामी के महसुस गर्दछौँ, कुन तरिकाले महसुस गरिरहेका हुँदछौँ होइन। र उसले पहिचान गर्दछ, थाहा छ। अब विश्वासी हामी फरक तरिकाले सोच्दछौँ, हामी फरक तरिकाले लिँदछौँ। सुन्नुहोस् है, अब विश्वासीले के गर्दछ त? उसले थाहा पाउँदछ त्यहाँनिर परमेश्वर पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अनि उसले यो थाहा पाउँदछ हामी परमेश्वरलाई ढाँट्न सक्दैनौँ। हेर्नुहोस् त, परमेश्वरले सबै कुरा जान्नु हुँदछ। परमेश्वरको विषयमा हामीले कुनै पनि कुरा हामी लुकाउन सक्दैनौँ भन्ने कुरा उसले थाहा पाउँदछ, उसले त्यो महसुस गर्न थाल्दछ होइन। अनि परमेश्वरले के चाहनुहुन्छ? हाम्रो हृदयमा सच्चाइ भएको चाहनुहुन्छ, साँचो, हाम्रो हृदय साँचो। भजन सङ्ग्रह चाहिँ 51:6 जब हामी हेर्छौँ त्यहाँनिर के हुन्छ, उहाँले हृदयको साँचोपना चाहनुहुन्छ। कुरो बुझ्नु, एउटा विश्वासी जीवनमा के हुँदछ त? उसले व्यक्तिगत रूपमा परमेश्वर कहाँ जाँदछ, उसको विचारको जीवन छ। अब उसले यस्तो विचार गर्न थाल्दछ कि अब परमेश्वरले सबै कुरा जान्नु हुँदछ। त्यसपछि अब हृदयको साँचो कुरा मबाट, हे परमेश्वर मेरो हृदयबाट साँचो कुरा, यदि मैले कुनै कुरा गर्दैछु भने त्यो ढाँट्न छल्नको निम्ति होइन, सच हृदयको साँचोपनका साथ मैले गर्न सकौँ। यदि म सेवा गर्छु भने म साँचोपनका साथ, हृदयका साँचोपनका साथ, हो हामीले गरिरहेका छौँ साँचोपनका साथ, प्रेम साँचोपनका साथ होइन, एकअर्कालाई उन्नति गर्ने कुरा साँचोपनका साथ। यदि मैले तपाईँलाई प्रचार गर्छु भने साँचो मनका साथ मैले गर्न सकौँ, साँचो हृदयका साथ। उहाँले त्यो हृदयमा अब के गर्नुहुन्छ त? साँचो कुरा चाहिँ उहाँले अब सृजना गर्नुहुन्छ हाम्रो हृदयमा होइन। अनि यी सबै कुरा होइन, उसले उसको होइन परमेश्वरको साथ संवादले उसको जीवन चाहिँ होइन व्यवस्थित गर्दछ। अब सुन्नुहोस् त, उसले परमेश्वरसँग व्यक्तिगत रूपमा संवाद गर्दछ, अनि हाम्रो जीवन हामी आफैमा व्यवस्थित हुँदैन, हामीलाई थाहा छ। तर परमेश्वरसँग गएपछि जब उहाँको परमेश्वरले चाहिँ हाम्रो जीवनलाई के गर्नुहुँदछ त? व्यवस्थित गर्नुहुँदछ र इच्छा प्रदान गर्नुहुँदछ होइन। पहिला हाम्रो जीवन व्यवस्थित गर्नुहुँदछ होइन। तपाईँको हृदय सम्बन्धित यी कुराहरूमा होइन, म के गर्दछु आज, म के गर्दछु भोलि होइन, यी सबै कुराहरूमा सुन्नुहोस् है, भोलि के गर्ने, पर्सि के गर्ने, अहिले बिहान के गर्ने, सायद भरे के खाने भन्ने विषयमा, यी सबै कुरामा चाहिँ जब हामी परमेश्वरसँग संवाद गर्दछौँ भने उहाँले हामीलाई इच्छा प्रदान गर्नुहुँदछ त्यसपछि होइन अनि के गर्दछौँ त? अनि हाम्रो जीवनलाई चाहिँ उहाँले व्यवस्थित बनाउनु हुँदछ होइन, जसको निम्ति सायद हामी प्रार्थना गर्दछौँ। त्यसकारण हामी प्रार्थना गर्दछौँ, परमेश्वर मेरो जीवन व्यवस्थित गर्नुहोस्। हामी अव्यवस्थित छैनौँ, व्यवस्थित हुन आवश्यकता छ धेरै कुराहरूमा, अनि व्यवस्थित हुन होइन परमेश्वरले बिहान बेलुका हामी प्रार्थना गर्न आवश्यकता छ। यो प्रार्थनाको जीवन मेरो व्यवस्थित भएको छ, सुनिश्चित भएको छ, यो कुरामा म निश्चित भएको छु। आज बिहान मैले प्रार्थना गर्नुपर्दछ, बेलुका मैले प्रार्थना गर्नुपर्दछ। यो सामान्य सुन्ने पनि यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन् होइन। र मार्ग निर्देशन दिन हो भने परमेश्वरले चाहिँ मार्ग निर्देशन दिन सक्नुहुन्छ हामीलाई। तिमीले यसो गर, तिमीले उसो गर। बिहान अनि परमेश्वरले के भन्नुहुन्छ थाहा छ? बिहान तिमी मसँग बोल, दिउँसो तिमी मसँग बोल, बेलुका तिमी मसँग बोल। सायद तिमी काम गर्दै होला होइन, सायद तिमी काम गर्दै होला, जब गर्दै होला, त्यही समयमा पनि तिमी मसँग बोल। सायद तिमी परिवारमा होला, त्यही समय पनि तिमी मसँग बोल्न सक्छौ। मसँग बोल्नको निम्ति तिमीलाई कुनै पनि कुराले रोक्न सक्दैन। सायद कोही होइन हामी बाइकमा चलाउँदै गरेको हुन सक्छौँ, सायद हामी हिँड्दै गरेको हुन सक्छौँ, त्यही समयमा पनि अब के गर्न सक्छौँ? हामी परमेश्वरसँग बोल्न सक्छौँ। परमेश्वरले हाम्रो जीवन अब व्यवस्थित गर्नुभएको छ होइन। तर प्रियहरू होइन, धेरै समय चाहिँ हामीले के गर्छौँ त? हाम्रो जीवनलाई चाहिँ होइन प्रार्थनाद्वारा व्यवस्थित गर्दैनौँ। कुरो धेरै समय चाहिँ हाम्रो जीवनलाई प्रार्थनाद्वारा व्यवस्थित गर्दैनौँ। के द्वारा व्यवस्थित गर्छौँ थाहा छ? तीद्वारा होइन, जे हुँदछन्, जे कुरा पर्याउँदछ, त्यो परिस्थितिहरूद्वारा चाहिँ हामी हाम्रो जीवनलाई साँच्चै धेरै समय हामी चलाउँदछौँ। सायद उदाहरणको लागि हामीले खाँचो पर्यो भने के गर्दछौँ? सायद होइन कामतिर चाहिँ हामी सायद जाँदछौँ, कोसँग पैसा छ सायद त्योसँग होइन, एउटा उदाहरण मात्र दिँदैछु, सायद त्योसँग उ गर्छौँ कि जस्तो पनि लाग्छ होइन। तर के छ त भन्दाखेरि जब हामी होइन परमेश्वरमा हामी जाँदछौँ भने हामी प्रार्थनाद्वारा हामी चल्दछौँ। प्रार्थनाद्वारा हामी पहिला चाहिँ के गर्दछौँ त? चल्दछौँ। प्रार्थनाद्वारा हामी सबैभन्दा पहिला उ गर्दछौँ। हाम्रो जीवनलाई चाहिँ हामी परिस्थितिहरूद्वारा चलाउँदैनौँ, तर हामी के द्वारा चलाउँदछौँ त? हाम्रो जीवनलाई चाहिँ हामी के द्वारा चलाउँदछौँ त? परमेश्वरको वचन अनुसार उहाँको प्रार्थना हाम्रो जीवनलाई चाहिँ त्यो तरिकाले व्यवस्थित गर्दछौँ। र उहाँले होइन उहाँको कुरा सुनेको चाहनुहुन्छ परमेश्वरले, थाहा छ? परमेश्वरले उहाँको कुरा सुनेको चाहनुहुन्छ, कुरो बुझ्नु, उहाँको कुरा सुनेको चाहनुहुन्छ ताकि हाम्रो जीवन व्यवस्थित होस्। तिमीहरू मेरो कुरा सुन, परमेश्वरले भन्नुहुन्छ, ताकि तिमीहरूको जीवन चाहिँ के होस् त? व्यवस्थित होस् र ताकि मेरो जीवनमा एक उद्देश्य होस्। अब हाम्रो जीवनमा चाहिँ एक उद्देश्य परमेश्वरले के गरेको चाहनुहुन्छ त? भएको चाहनुहुन्छ। जब हामी परमेश्वरलाई सुन्दछौँ, परमेश्वरलाई हामी बुझ्दछौँ भने अब उहाँले हाम्रो जीवनमा त्यो कुराहरू भएको चाहनुहुन्छ। र अब सुन्नुहोस्, एउटा उद्देश्य भएको परमेश्वरले चाहनुहुन्छ हाम्रो जीवनमा। जब हामी उहाँसँग सुन्दछौँ, यी कुरा गर्दछौँ भने अब के छ त थाहा छ? त्यसपछि ताकि जुन कुरा महत्त्व छ त्यो कुरालाई चाहिँ हामीले हाम्रो उद्देश्य बनाउन सकौँ। कुरो बुझ्नु? हामी एउटा उद्देश्य भएको चाहनुहुन्छ, तपाईँमा हाम्रो जीवनमा एउटा उद्देश्य भएको चाहनुहुन्छ। के कस्तो उद्देश्य? अब ताकि यस्तो उद्देश्य उसको जीवनमा हुँदछ, ऊ परमेश्वरसँग घनिष्ठ भएको छ। अब उसले चाहिँ के गर्छ? जे कुरा जुन कुरा महत्त्वपूर्ण छ परमेश्वरको दृष्टिकोणमा, हेर्नुहोस् है, जुन कुरा महत्त्वपूर्ण छ अनि हामी विश्वासी छौँ, हामीलाई पनि परमेश्वरले उद्देश्य हाल्नु भएको छ। हाम्रो जीवनमा जुन कुरा महत्त्वपूर्णको छ, ए नानी बाबु हामी हल्ला नगरौँ ल, जुन कुरा हाम्रो जीवनमा महत्त्वपूर्ण छ, जुन कुरा होइन हाम्रो परमेश्वरको निम्ति उहाँको दृष्टिकोणमा महत्त्वपूर्ण छ, कुरा महत्त्वपूर्ण छ, त त्यो परमेश्वर चाहनुहुन्छ कि मैले त्यो कुराहरू पुरा गरौँ। त्यो कुरा चाहिँ उहाँले चाहनुहुन्छ हामीले पुरा गर। जुन कुरा महत्त्वपूर्ण कुरा छ त्यो कुरा म तिमीलाई देखाउने छु। कुरा बुझ्नु? अनि परमेश्वरले भन्नुभएको छ तिमीहरूको विषयमा जुन कुरा सोचेको छु मैले होइन, त्यो हानिका निम्ति होइनन्, सबै कुरा भलाइका निम्ति हुन्, तिमीहरूको जीवनमा असल कुराको निम्ति। त्यो कुरा अब परमेश्वरले देखाउन थाल्नु हुँदछ कि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यसलाई अब तिमीहरूले उद्देश्य बनाऊ होइन। त्यो उद्देश्य उहाँले हाम्रो हृदयमा हाल्नु हुँदछ। र जब हामी प्रार्थना गर्दछौँ सायद हामीले तत्काल आनन्द प्राप्त गर्दछौँ, थाहा छ? जब हामी सङ्कटमा हुँदछौँ अनि त्यसपछि हामी विभिन्न कुरामा परिस्थितिमा हामी हुँदछौँ, हरेक कुरामा, र हामी तत्काल प्रार्थना गर्दछौँ भने सायद हामी तत्काल के गर्दछौँ त? हामी आनन्द प्राप्त गर्न सक्दछौँ होइन। जब हामी बिहान सबेरै उठ्दछौँ, हामी प्रार्थना गर्दछौँ, सायद हामीले तत्काल होइन आनन्द प्राप्त गर्न सक्दछौँ। एकजनाले भनेका थिए कहिलेसम्म हामीले प्रार्थना गर्ने भन्दाखेरि जबसम्म तपाईँलाई आनन्द हुँदैन तबसम्म प्रार्थना गर्नु होइन। त्यस कारणले गर्दा तत्काल हामीले आनन्द प्राप्त गर्न सक्छौँ। जब हामी बिहान सबेरै उठ्न सक्दछौँ, प्रार्थना गर्न, शान्त समय हामी प्रार्थना गर्न सक्दछौँ। सायद उसले तत्कालै आनन्द प्राप्त नगरे पनि अब परमेश्वरले देखाउनु भएको छ कि तपाईँको जीवनमा प्रार्थना गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा देखाउनु भएको छ।
सायद त्यो तत्काल आनन्द पाउन नसक्नु होला, सायद हामीले तत्काल रिजल्ट नतिजा प्राप्त गर्न नसकौँला। परमेश्वरलाई तपाईँले माग्नुभयो, परमेश्वरसँग तपाईँ जानुभयो, सायद तपाईँले तत्काल आजको भोलि नै उहाँले गर्नु भएन, सायद परमेश्वरले भन्नुभयो पर्ख, होइन? तर पनि त्यो प्रार्थना गर्न चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, होइन? त्यस कारण कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ थाहा छ? यो संसारमा हामी मनोरञ्जन यो पूर्ण संसारमा छौँ हामी, होइन? मनोरञ्जन पूर्ण संसारमा छौँ। यो संसारले सबैले मनोरञ्जन चाहन्छ, थाहा छ, होइन? तर हामी सधैँ मनोरञ्जन गर्दैनौँ। हामी कुनै पनि परमेश्वरका कुराहरूमा, होइन, हरेक कुराहरूमा हामी त्यति धेरै मनोरञ्जन गर्दैनौँ, होइन? तर हामी चाहिँ के गर्दछौँ त? हाम्रो समयलाई चाहिँ के गर्दछौँ त? आत्मिक कुराहरूतिर लगाउनको निम्ति हामी बिताउँदछौँ, आत्मिक कुराहरूतिर लगाउनको निम्ति हामी बिताउँदछौँ, होइन? त्यस कारणले गर्दा कहिलेकाहीँ प्रियहरू हामी सजिलो मात्रै होइन, कठिन कठिन कामहरूतिर पनि हामीले आफ्नो मनहरूलाई लगाउन आवश्यकता छ। कठिन काम गर्ने धेरै मानिसहरू सजिलो कुरा गर्दछन्, होइन? अनि सजिलो काम गर्दछन्, अनि सजिलो गर्ने नै उसको निम्ति प्राथमिकता हुँदछ। म के गर्ने भन्ने विषय उसले सोध्छ भने उसले के सोध्छ भने कुन चाहिँ कुरा सजिलो छ भन्नेतिर सोच्दछ, होइन? तर प्रियहरू हामी चाहिँ के छ त? हामी कठिन कुराहरूतिर हाम्रो नजरहरू लगाउँ। कठिन काम आउँदछ, अनि त्यस कारण कठिन कुरातिर हामी नजर लगाउँदछौँ। त्यसपछि प्रियहरू हाम्रो जीवनमा के के कुराहरू आउँदछ? कठिन कुराहरू आइपर्यो भने अब हामी के गर्दछौँ त? जब कठिन काम गर्दछौँ भने अब हामी कठिन, होइन, तरिकाले अब हामी त्यो कामलाई चाहिँ स्वीकार गर्नको निम्ति, त्यो चुनौतीलाई हामी स्वीकार गर्नको निम्ति अब तयार भएका छौँ। त्यस कारण हामीले सजिलो होइन सधैँ कठिन कुराहरू, होइन, चुनौतीका कुराहरूलाई हामीले सामना गरौँ। सायद सुसमाचार प्रचार गर्दै गर्दा हाम्रो पास्टर पवन, हामी अस्ति सरोजी हामी गएका थियौँ, होइन? हामी चुनौतीको सामना गर्न हामी कठिन कुराहरूतिर हामी कहिलेकाहीँ हाम्रो उहरूलाई बढाउँ, होइन? त्यस कारणले गर्दा यी कुरा, त्यस कारणले गर्दा हामी यी कुराहरूलाई हेरौँ र परमेश्वरद्वारा अनुशासित व्यक्तिको जीवन। अब हामी चाहिँ परमेश्वरद्वारा के हुँदछौँ त? अनुशासित हुन थाल्दछौँ, होइन? अब उसले आफ्नो हृदयमा निर्णय गर्दछ कि म यो गर्दछु, होइन, यसलाई सिद्ध्याउँदछु, होइन? जब उसले कठिन कुराहरू गर्न सुरु गरेको छ, परमेश्वरमा कठिन कुराहरू गर्न सुरु गरेको छ, अब उसले के अब कठिन कुराहरू उसको जीवनमा चुनौतीहरू आयो भने अब उसले भन्दछ यो कुरा म गर्न सक्छु र यसलाई म सिद्ध्याउन पनि सक्छु, परमेश्वरमा म भरोसा गर्दछु, उसले यो कुराहरू भन्न थाल्दछ। त्यसकारण सानो कुरामा हामी परमेश्वर कहाँ भरोसा गरौँ। अब ठुलो कुराहरूमा भरोसा गर्नको निम्ति अब हामीलाई उहाँले तयार गर्नुहुँदछ, कुरो बुझ्नु? र भित्री कोठा चाहिँ एउटा रहस्य हो, कुरो बुझ्नु? भित्री कोठा चाहिँ एउटा रहस्य हो। जब हामी त्यहाँ हुँदछौँ हामी सुधारलाई स्वीकार गर्दछौँ। प्रियहरू सुन्नुहोस् है, सुधारलाई भित्री कोठामा परमेश्वरले आनन्द दिनुहुन्छ, ठिक छ, तर त्यहाँ चाहिँ हामीले सुधार गर्ने कुराहरू पनि परमेश्वरले देखाउन चाहनुहुन्छ, थाहा छ? सुधारका कुराहरू, होइन, भित्री कोठामा त्यो चाहिँ एउटा सुधारको कुरा, परमेश्वरले सुधारलाई स्वीकार गर्दछौँ र त्यो हाम्रो लागि चाहिँ लाभदायक छ। कुरो बुझ्नु है, यो कति अत्यन्तै महत्त्व। हितोपदेश 6 को 22 र 23 हामी हेरौँ त एकचोटि। हितोपदेश 6 को 22 र 23 सुधारको विषयमा हामी हेर्दैछौँ। हितोपदेश 6 को 22-23 हेर्नुहोस् है, यस्तो लेखिएको छ, तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ। अनि यहाँनिर हामी 20 हेर्छौँ भने हे छोरा, हे मेरा छोरा, तिम्रा वचनहरूको आज्ञा पालन गर भन्ने सन्दर्भबाट आउँदछ, होइन? यदि तिमीले चाहिँ त्यो पिताको हप्कीलाई, अनुशासनलाई तिमीले सह्यौ भने के छ 22 मा, तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ, तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्नेछ, तिमी जागा हुँदा त्यसले तिमीसँग बात गर्नेछ। अब 23 मा हेर्नुहोस् है, किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिएका हप्की चाहिँ जीवनको बाटो। कुरो बुझ्ने? जब हामी भित्र कोठामा जाँदछौँ भने अब परमेश्वरको हप्कीलाई हामी स्वीकार गर्दछौँ। परमेश्वरको हप्की भन्दा परमेश्वरको अनुशासनलाई हामी स्वीकार गर्दछौँ। हेर्नु त यहाँनिर के भनेको छ त 23 मा, ए बाबु हामी हल्ला नगरौँ ल एकछिन है, यहाँ के छ, के छ? अनि शिक्षाको निम्ति दिएका हप्की चाहिँ जीवनका बाटो हुन्। कुरो बुझ्नु? अनुशासन, परमेश्वरले यी अनुशासनलाई हामीले स्वीकार गरौँ, होइन? परमेश्वरले चाहिँ हामीसँग ती कुराहरू गर्नुहुँदछ भने हामीले के गरौँ त? ती कुराहरूलाई चाहिँ हामी स्वीकार गर्न सक्दछौँ, होइन? परमेश्वरको सुधारलाई चाहिँ के गर्दछौँ त? हामी स्वीकार गरौँ। त्यो चाहिँ हाम्रो जीवनको बाटो, होइन? जीवनको निम्ति के हो त? एउटा बाटो। अनि त्यसै गरी र सुधार चाहिँ जीवनको मार्ग हो। र जब हामी त्यसलाई प्रतिक्रिया जनाउँदछौँ, त्यसलाई हामी हो भन्दछौँ, त्यसलाई हामी स्वीकार गर्दछौँ, होइन? त्यो सुन्नाले चाहिँ नि अब के हुँदछ त? ग्रहण गर्नाले हामीले बुद्धि पाउनेछौँ। 19:20 हामी हेरौँ त, हितोपदेश 19:20 यस्तो छ यहाँनिर हेर्नुहोस्, सल्लाह सुन र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक। सुन्नु न, तिमीले सल्लाहलाई के गर त? सल्लाहलाई स्वीकार गर, सल्लाहलाई ल्याऊ, होइन? त्यसले चाहिँ के गर्नेछौ त? तिमीहरूले चाहिँ के गर्नेछौ त? बुद्धि प्रदान गर्नेछौ, बुद्धि प्राप्त गर्नेछौ, होइन? बुद्धि प्राप्त गर्नेछौ। त्यसै कारणले सुधारलाई अब विचार गर्नु त, कहिलेकाहीँ हामीले चाहिँ सुधारलाई मन पर्दैन, सुधारलाई होइन, सुधारका कुराहरूलाई कहिलेकाहीँ हामीलाई मन पर्दैन, ठिक लाग्दैन हामीलाई सुधार गर्न, होइन? जब एउटा बुवाले एउटा छोरालाई सुधार्छ भने सायद उसलाई ठिक लाग्न सक्दैन होला कहिलेकाहीँ, सायद एउटा होइन ती कुराहरू ठिक नलाग्न सक्छन्। सायद एउटा बुवाले एउटा छोरीलाई, सायद एउटा बुवाले आफ्नो भनौँ न धेरै कुराहरूलाई यी सुधारका कुराहरूलाई चाहिँ कहिलेकाहीँ यो सुधार्ने कुराहरूलाई चाहिँ मानिसलाई ठिक नलाग्न सक्छ। तर पनि के छ त यहाँनिर बाइबलले के भनेको छ त? के भनेको छ? यदि तिमीहरूले सुधारलाई, परमेश्वरको सुधारलाई चाहिँ तिमीहरूले के गर्दछौ त? स्वीकार गर्दछौ भने यो असल बाटो हो। यो तिमीहरूले बुद्धि प्राप्त गर्नेछौ, तिमीहरूले बुद्धि पाउनेछौ, होइन? कहिले त्यस कारणले गर्दाखेरि जब हामी यहाँनिर हेर्दछौँ भने होइन, परमेश्वर जब हामी सुन्दछौँ भने हितोपदेश 15:31 र 32 पनि हामी पाउँदछौँ, होइन? हितोपदेश 15:31 र 32 हामी हेरौँ त एकचोटि। हितोपदेश 15:31 र 32। अब यहाँ हेर्नुहोस् है, जुन कानले जीवनदायक हप्कीलाई सुन्छ त्यो बुद्धिमानीहरूको बिचमा रहन्छ, होइन? अनि 32 के छ? जसले शिक्षालाई अस्वीकार गर्दछ त्यसले आफ्नै प्राणलाई तुच्छ ठान्दछ। हेर्नुहोस् त, के हो यो? आफ्नै प्राणलाई कसले तुच्छ ठान्दछ? आफ्नै प्राणलाई तुच्छ ठान्नु कसरी ठान्ने थाहा छ? यदि उसले ती परमेश्वरका सुधारहरूलाई, परमेश्वरले गर्नुभएका ती वचनहरूलाई, ती हप्कीहरूलाई चाहिँ उसले के गर्दैन त? स्वीकार गर्दैन भने उसले के गर्दैछ त? सायद उसले आफ्नै प्राणलाई पनि उसले के गरिरहेको छ त? आफ्नै प्राणको विरुद्धमा गइरहेको छ, प्राणलाई तुच्छ ठान्दछ। तर जसले हप्कीलाई सुन्छ उसले के गर्दछ? समझ प्राप्त गर्दछ। त्यसकारण प्रियहरू सुन्नु, त्यस कहिलेकाहीँ हामीलाई हप्की, कहिलेकाहीँ होइन परमेश्वरको हप्की, परमेश्वरले गर्नुभएको कुराहरू, यी हप्की कहिलेकाहीँ हामीलाई मन पर्दैन। तर हामीले चाहिँ के छ त कि वास्तवमा हामीले यो कुरा भनौँ कि हामीलाई वास्तवमा परमेश्वर सुधार नै चाहिएको छ। धन्यवाद छ परमेश्वर, मलाई सुधार चाहिएको छ। धन्यवाद छ परमेश्वर, होइन मलाई तपाईँको हप्कीको आवश्यकता छ। मलाई कोही न कोही यस्ता व्यक्ति होस् जसले हप्काओस्, ती व्यक्तिहरू मलाई दिनुहोस्, त्यस्ता व्यक्तिहरू दिनुहोस् कोही न कोही जसले मलाई परमेश्वरको सुधारमा तिर लगोस्, मलाई चुनौती दियोस् कि बाइबल पढ्नको निम्ति, मलाई चुनौती दियोस् कि प्रार्थना गर्नको निम्ति, कुनै न कुनै एउटा यस्तो व्यक्ति मलाई परमेश्वर धन्यवाद छ, यी कुराहरूलाई म स्वीकार गर्दछु। यो अनुशासित जीवन, होइन, अनुशासित जीवन परमेश्वरले चाहनुहुन्छ, एउटा अनुशासनमा रहेको जीवन, होइन। भित्री कोठाले मलाई टेबलको जीवनमा के गरेको छ त अब, होइन, टेबलको र टावलको जीवनको निम्ति अब तयार पार्दछ। सुन्नुहोस् त, अब उसँग अघिदेखि हामीले के कुरा गर्दैछौँ थाहा छ? एउटा व्यक्तिको विषयमा हामीले के कुरा गर्दैछौँ अघिदेखि हेऱ्यौँ। उसले अनुशासनको विषयमा, सुधारको विषयमा, परमेश्वरलाई सुन्ने विषयमा, धैर्यताको विषयमा, प्रार्थनाको विषयमा, अनि अरू धेरै कुरा हामीले हेरिसकेका छौँ। अब त्यस्तो व्यक्ति, अब हेर्नुहोस् त, त्यस्तो व्यक्ति अब जब ऊ टेबल आउँदछन् उसले फरक पार्दछ। ऊ परमेश्वरसँग संवाद गर्ने व्यक्ति हो। उसको उद्देश्य के? उसको भित्र हृदयभित्र परमेश्वरले उद्देश्य हाल्नु भएको छ। के उद्देश्य हाल्नु भएको छ थाहा छ? तपाईँको जे महत्त्वपूर्ण कुरा छ त्यो कुरा गर्नको निम्ति उहाँले उद्देश्य हाल्नु भएको छ। ऊ व्यक्तिगत रूपमा परमेश्वरसँग संवाद गर्दछ, ऊ परमेश्वरबाट ओतप्रोत भएको छ। कुरो बुझ्नुभयो? ओतप्रोत भएको छ। अब अघि हामीले सुरुमा के पदहरू पढेका छौँ? एउटा पद हामीले पढेका छौँ जहाँ के छ, उसले भनेको छ नयाँ मानिसलाई पहिरेको छ भने अब त्यो व्यक्ति टेबलमा आउँदछ भने उसले फरक पार्दछ। कुरो बुझ्नु? उसले टेबलमा आउँदछ भने अब के फरक पार्दछ? उसले चाहिँ के गरेको छ अब थाहा छ? जब त्यो व्यक्ति परमेश्वरसँग कुरा गर्न थालेको छ, परमेश्वरसँग संवाद गर्न थालेको छ, अब उसले आफ्नै जीवनलाई प्रिय ठान्न छोडेको छ। अब उसले आफ्नै उद्देश्यलाई इन्कार गरेको छ, उसले क्रुस उठाउन थालेको छ, आफ्नो आफ्नो विषयमा उसले धेरै ख्याल गर्न छोडेको छ। कुरो बुझ्नु है, यहाँनिर हजुरले ध्यान दिनु होला। अब उसको निम्ति उद्देश्य परमेश्वरको महिमा गर्नुभएको छ, परमेश्वरलाई जान्ने भएको छ, परमेश्वरलाई प्रशंसा गर्ने भएको छ, होइन? उहाँको महिमा गर्न नै हाम्रो जीवनको उसले महत्त्व दिँदछ। सुन्नुहोस्, हाम्रो जीवनमा सबैभन्दा महत्त्व उसले के दिँदछ त? आफ्नो जीवनभन्दा परमेश्वरको महिमा गर्न दिँदछ। हजुरले ध्यान दिनु होला है यो कुरामा, परमेश्वरको महिमा गर्न। र अब हामी भन्न सकौँ, होइन, प्रभु तपाईँ जे भन्न चाहनुहुन्छ भन्नुहोस्। अब उसले भन्न थाल्दछ, होइन? उसको जीवनमा चाहिँ यो भएको छ कि उसले भन्न थाल्दछ, प्रभु म के चाहन्छु, होइन, अब प्रभु तपाईँ के चाहनुहुन्छ त्यो भन्नुहोस् मलाई, तपाईँ मसँग कुरा गर्नुहोस्, होइन? अब त्यो प्रकारको क्वालिटी, होइन, विशेषता तपाईँभित्र परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। त्यो प्रकारको, होइन, त्यो प्रकारको विशेषता तपाईँले भित्र परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ र तपाईँको जीवन यस्तो हुनेछ। सुन्नुहोस् है, अब हामी टेबलको विषय आउँदैछौँ, होइन? तपाईँको जीवन यस्तो हुनेछ तपाईँको जीवन यस्तो हुनेछ अनि त्यो विशेषता तपाईँ भित्र उहाँले सिर्जना गर्नुभएको छ। तपाईँको जीवन यस्तो विशेषता हुनेछ, यस्तो विशेषता हुनेछ, तपाईँको जीवनमा यस्तो विशेषता हुनेछ जो अरूको लागि चाहिँ एकदम चाख लाग्दो हुनेछ। कुरो न, तपाईँ ती कुरा गर्नुभयो, तपाईँ त्यसरी परमेश्वरसँग घनिष्ठ हुनुभयो, अब तपाईँको जीवनमा यस्तो विशेषता हुनेछ, त्यो चाहिँ चाख लाग्दो हुनेछ। त्यति बेला के भन्नेछ टेबलमा थाहा छ? टेबलमा मानिसहरूले जब एक आपसमा भेला हुनेछ, अब तिनीहरूले के भन्नेछ, यो व्यक्ति चाहिँ साँच्चै यस्तो व्यक्ति हो अब भन्नेछन्, होइन? मैले मिस्टेक गरेँ, मैले सायद मिस्टेक गरेँ, अब त्यो व्यक्तिले भन्नेछ तपाईँलाई यस्तो यस्तो व्यक्तिको रूपमा विशेषता यस्तो देख्नेछ उसले, अब यो मानिसले साँच्चै मलाई क्षमा गर्छ, यो व्यक्तिले साँच्चै मलाई, मैले मिस्टेक गरे पनि यसले मलाई के गर्दछ त, यस मानिसले क्षमा गर्दछ। किन क्षमा गर्दछ? किनकि यो व्यक्तिले नयाँ गरी पहिरिएको छ, होइन? नयाँ मानिसलाई पहिरेको छ। उसले भन्दछ यो मानिसले प्रेम गर्दछ, यसले मलाई बुझ्दछ, टेबलमा यसले फरक पार्दछ। जब हामी एक आपसमा बस्दछौँ भने अब हामीले एकले अर्कालाई के देख्दछौँ? ओ यो व्यक्तिले मलाई क्षमा गर्दछ, यसले मलाई हेर्दछ, यसले मलाई प्रेम गर्दछ, मेरो खराबीलाई यसले मानिलिएको छैन, अब यसले मलाई क्षमा गरेको छ। किन? किनकि एफिसी 4:5 र 15 र एफिसी 4:14 जब हामीले हेऱ्यौँ होइन, त्यो व्यक्तिले नयाँ मानिसलाई पहिरेको छ। अब होइन, नयाँ मानिसलाई पहिरिएको छ। त्यसपछि गलाती 4:19 हेऱ्यौँ भने ऊ भित्र ख्रीष्ट येशू बनिनु भएको छ। अब त्यो व्यक्तिले भन्नेछ, हो मैले तिमीमा ख्रीष्ट येशूलाई पाएको छु, मैले तिमीमा ख्रीष्ट येशूलाई देखेँ, हैन? तिमीले यो तरिकाले मसँग व्यवहार गर्यौ, ख्रीष्टले सायद त्यही तरिकाले व्यवहार गर्नुभयो। लुका 6 अध्यायमा तिमीले मलाई यो तरिकाले प्रेम गर्यौ, साँच्चै ख्रीष्ट येशूले जसरी प्रेम गर्नुभयो। तिमीले यो तरिकाले क्षमा गर्यौ, परमेश्वरले भन्नु जसरी ख्रीष्ट येशूले क्षमा गर्नुभयो, मैले तिमी भित्र ख्रीष्ट येशूलाई पाएको छु, मैले तिमी भित्र ख्रीष्ट येशूलाई देखेको छु। अब यसले टेबलको जीवनमा अत्यन्तै ठुलो प्रभाव पार्यो, महत्त्वपूर्ण राख्यो। हेर्नुहोस् त, जब हामी एक या एकअर्कालाई हेर्दछौँ, हामी त्यस्तै देख्दछौँ एकले अर्कालाई, यो व्यक्तिले मलाई क्षमा गर्दछ, यो व्यक्तिले मलाई बुझेको छ, यो व्यक्तिले मेरो निम्ति प्रार्थना गर्दछ, होइन? यहाँ मैले भाइ बहिनी देखिरहेको छु, हामी जतिजना छौँ यहाँनिर, पास्टरहरू शिक्षकहरू हुनुहुन्छ यहाँनिर, हामी सधैँ हामी सायद हामीले आफूलाई सोच्छौँ होला सामान्यभन्दा सामान्य, तर हेर्नुहोस् हामीले तपाईँहरूमा, हामीले यो टेबलमा हामीले यो देखेका छौँ कि तपाईँले क्षमा गर्नुभएको छ, तपाईँले सुधार्नु भएको छ, होइन? अब त्यो व्यक्तिले साँच्चै साँच्चै बुझेको छ, होइन, यो व्यक्तिले मलाई क्षमा गर्दछ, उसले मलाई अनुग्रह गरेको छ, मतलब अनुग्रह भन्नाले उसले मलाई अब अझ धेरै होइन परमेश्वरको महिमा गर्नको निम्ति उत्साहित र प्रेरित गरेको छ। कुरो बुझ्नु, यो श्रीमानले मलाई क्षमा गर्दछ, उसले थाहा पाएको छ। यो श्रीमतीले, बुवाले, छोराले, छोरीले, उसले थाहा पाएको छ यो बुवाले मलाई क्षमा गर्दछ, होइन? अनि एउटा बुवाले थाहा पाएको छ यो छोरीले मलाई चाहिँ प्रेम गर्दछ, वास्ता गर्दछ, उसले मेरो निम्ति प्रार्थना गर्दछ। हेर्नुहोस् त कति ठुलो फरक पार्दछ, कति ठुलो फरक पार्दछ हाम्रो जीवनमा। त्यस कारणले टेबलको लाइफ अब महत्त्वपूर्ण भएको छ, सङ्गतिको लाइफ अब त्यहाँनिर आदान प्रदान हुँदछ, आदान प्रदान हुँदछ, होइन, परमेश्वरको महिमाका कुराहरू। त्यस कारण प्रियहरू, यो अत्यन्तै महत्त्वपूर्ण कुरा परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको छ। आउनुहोस् हामी यो कुराहरूलाई एकछिन मनन गरौँ, प्रियहरू, मनन गरौँ। आजदेखि हामीले विचार गरौँ, होइन, भित्री कोठामा म बलियो हुनेछु, अनि त्यसपछि म टेबलमा पनि अब साहसका साथमा चाहिँ आउनेछु, होइन। आउनुहोस् हामी केही समय हामी हाम्रो आँखा चिम गरेर हामी मनन गरौँ, त्यसपछि हामी प्रभु भोजतिर हामी लाग्नेछौँ। परमेश्वर पिता, धन्यवाद छ यी कुराहरूको निम्ति जो तपाईँले हाम्रो निम्ति बोल्न चाहनु भएको छ। धन्यवाद छ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई बताउनु भएको छ परमेश्वर तपाईँको जीवन, तपाईँले हामीलाई बताउनु भएको छ तपाईँको वचन, तपाईँसँगको घनिष्ठताको कुराहरू। त्यसकारण हे परमेश्वर, हामी तपाईँसँग आउने कुरालाई, तपाईँसँग रहने कुरालाई, सङ्गतिका कुराहरूलाई, भित्री कोठाको जीवनलाई, टेबलको जीवनलाई हामी कहिले पनि हे परमेश्वर हामी सामान्य ठान्दैनौँ। यो महत्त्वपूर्ण छ। धन्यवाद छ प्रभु, यसबाट हामी तपाईँको चरणमा आउँदछौँ। सहायता गर्नुहोस् यो म्यासेजमा, यो वचनहरूमा तपाईँले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी सुन्ने अनि सबै कुरा यी कुरालाई हामीले बुझ्न सकौँ। धन्यवाद छ प्रभु येशू। माग्छ आशिष प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाम, आमेन। आउनुहोस् हामी यो समय प्रभु भोजमा छौँ। हामी उठ्न सक्छौँ केही समय, सबैजना केही समय उठौँ। हामी महत्त्वपूर्ण छौँ। आमेन।
आउनुहोस्, हामी उठ्दै गर्दाखेरि, हामीले यो प्रभु भोज लिँदै गर्दाखेरि हामीले यो ख्याल गर्न आवश्यकता छ। ख्रीष्ट येशू हाम्रो पाप क्षमा गर्नको निम्ति आउनुभयो अनि हामीले आज थाहा पाएका छौँ ख्रीष्ट येशू किन यस संसारमा आउनुभयो। सधैँ हामीसँग रहिरहनको निम्ति उहाँ आउनुभयो। उहाँ स्वर्ग जानुभयो, उहाँले हाम्रो निम्ति घर तयार पार्दै हुनुहुन्छ, तर पनि उहाँ हामीसँग हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। हेर्नुहोस् त, त्यसकारण ख्रीष्ट येशूले होइन, ख्रीष्ट येशूले भन्नुभयो, जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात रोटी लिएर उहाँले भन्नुभयो, यो खाओ मेरो निम्ति, यो तिमीहरूले गर, अक्सर गर्ने गर, यो सम्झनाको निम्ति यो गर्ने गर, तिमीहरूले मलाई सम्झ। हेर्नु त, कति महत्त्वपूर्ण कुरा परमेश्वरले हामीलाई दिनुभएको छ, कति महत्त्वपूर्ण कुरा गर्नुभएको छ। उहाँले आफ्नै आफ्नै जीवनलाई अर्पण गर्नुभएको छ, आफ्नै शरीरलाई उहाँले दिनुभएको छ, आफ्नै रगत उहाँले दिनुभएको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा परमेश्वरले अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ। अब उहाँले त्यो कुरालाई परमेश्वरले जानेको चाहनुहुन्छ। कुरो बुझ्नु, यो तिमीहरूले मेरो सम्झनामा गर्ने गर भन्नुको अर्थ के हो थाहा छ? यो क्रुस र ख्रीष्ट येशूले बगाउनु भएको रगत, उहाँ बित्नु भएको, उहाँ मर्नु भएको कुरा यति महत्त्वपूर्ण कुरा छ कि तिमीहरूले हरेक हप्ता यो सम्झनु भन्नुको अर्थ चाहिँ यसलाई हेर्नुहोस् त, यो त्यो समयदेखि अहिलेसम्म सधैँभरि तिमीहरूले यसलाई व्याख्या गरिरह, यो चाहिँ महत्त्वपूर्ण छ भन्ने देखाउनु खोज्नु भएको। यसलाई तिमीले कहिले पनि नछोड। कुरो बुझ्नु, यो अत्यन्तै गहिरो छ। आज हामीले यो जे जति कुरा भएको छ, हामीले जे जति सङ्गतिको कुरा भित्री कोठाको यो ख्रीष्ट येशूको रगतद्वारा, उहाँको क्रुसद्वारा सम्भव भएको कुराहरू होइन। त्यसकारण यो यति महत्त्वपूर्ण शिक्षा छ, यो कुरालाई तिमीहरूले सधैँ चर्चा गरिरह, यसको विषयमा मनन गरिरह, अध्ययन गरिरह भनेर उहाँले चाहिँ के भन्नुहुन्छ, यो कुरालाई अक्सर गर्ने गर, मेरो सम्झना गर्ने गर। त्यसकारण हेर्नुहोस् त, उहाँले रोटी लिनुभयो अनि उहाँले चाहिँ त्यसपछि दाखरस लिनुभएर चाहिँ के भन्नुभयो, त्यो मेरो निम्ति यो सम्झनाको निम्ति गर्ने गर। र आज हाम्रो बिचमा पनि यो छ, त्योहरू हामीले देख्दैछौँ त्यहाँनिर प्रभुभोज र त्यहाँनिर हामीसँग कपमा जुस छ होइन, यसले चाहिँ हामी उहाँको निम्ति सम्झना गर्दछौँ। तर उहाँले भन्नुभएको छ यो विषयमा यदि तिमीहरू अयोग्य छौ भने यो कुरा योमा नल्याऊ। अयोग्य चाहिँ हामी कसरी हुन्छौँ थाहा छ? जब हामीले ख्रीष्ट येशूलाई विश्वास गर्दैनौँ भने तब चाहिँ हामी अयोग्य हुँदछौँ। त्यसकारण उहाँले भन्नुहुन्छ तिमीहरूले जाँच। फेरि योग्य हामी कसरी हुन्छौँ? जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी योग्य हुन्छौँ। यदि प्रियहरू यो समय तपाईँ प्रभु भोजमा सहभागी हुन चाहनुहुन्छ भने र विश्वास गर्नुभएको छैन भने तपाईँले भन्नुहोस्, प्रभु मेरो पाप क्षमा गर्नुहोस्, मेरो अधर्म क्षमा गर्नुहोस्, मलाई तपाईँले छुटकारा दिनुहोस् र तपाईँले मलाई योग्यको बनाउनुहोस्, स्वर्गको निम्ति योग्यको बनाउनुहोस्, अनन्त जीवनको निम्ति योग्यको बनाउनुहोस्। धन्यवाद छ परमेश्वर। यदि भन्नुभयो भने यही समय तपाईँको पाप क्षमा हुनेछ, तपाईँले उद्धार प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले प्रभु भोजको प्रभुलाई सम्झना गर्न सक्नुहुनेछ। त्यो मृत्यु तपाईँको जीवनमा वास्तविक हुनेछ। त्यो रगत बगाउनु भएको कुरा तपाईँको जीवनमा वास्तविक हुनेछ। त्यसकारण प्रियहरू आउनुहोस्, हामी यो कुराहरूमा सहभागी हौँ। छोटो प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ। यदि तपाईँले स्वीकार गर्न चाहनुहुन्छ भने यही समय मसँगै प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु मेरो पाप क्षमा गर्नुहोस्, मेरो अधर्म क्षमा गर्नुहोस्। प्रभु येशू तपाईँले मेरो अधर्मलाई ढाक्नुहोस्, मेरो पापलाई तपाईँले हटाइदिनुहोस्, तपाईँले मलाई अनन्त जीवन दिनुहोस् जसको निम्ति तपाईँ क्रुसमा टाँगिनुभयो भने तपाईँले भन्नुहोस् प्रियहरू, आफ्नो हृदयबाट भन्नुभयो भने तपाईँ अब योग्यको हुनुहुन्छ, तपाईँ सहभागी हुन सक्नुहुन्छ। आउनुहोस्, हामी केही गीत गाउँदै गर्दाखेरि हाम्रो हिमाल सरले बाँड्नुहुन्छ। यदि तपाईँलाई लाग्छ म चाहिँ प्रभु भोज लिनको निम्ति योग्य छु, होइन, मैले विश्वास गरेको छु जस्तो लाग्छ भने तपाईँले लिन सक्नुहुन्छ, अन्यथा तपाईँले नलिनुहोस्, होइन। फेरि तपाईँ त्यो लिनुभयो भने होइन, परमेश्वरले त्यसको निम्ति खबरदारी गर्नुभएको छ। आउनुहोस्, त्यो लिँदै गरौँ अनि हामी एकसाथ लिनेछौँ। आउनुहोस्, हामी केही गीतहरू गाउँदै गरौँ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई।
हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया।
आउनुहोस्, हामी यो समय प्रार्थना गरौँ अनि हामी सहभागी हौँ। धन्यवाद छ परमेश्वर, कलवरी क्रुसमा तपाईँले आफ्नो रगत बगाउनु भयो हामीलाई उद्धार गर्न, पाप क्षमा गर्नको निम्ति। हामी त्यो सम्झन्दछौँ प्रभु, तपाईँका चोटलाई, तपाईँको रगतलाई, त्यो सक्षम छ हाम्रो पाप क्षमा गर्न, हामीलाई उद्धार गर्न, मुक्ति दिन। धन्यवाद छ प्रभु, तपाईँ प्रशंसा महिमा योग्यको हुनुहुन्छ। धन्यवाद छ। ख्रीष्ट येशूको नाममा हामी एकसाथ लिन सक्छौँ। आमेन। यदि हजुरलाई प्रार्थनाको आवश्यकता छ भने हजुरहरू आउन सक्नुहुन्छ। यहाँनिर लिडरहरू हुनुहुन्छ, उहाँहरूले प्रार्थना गरिदिनु हुनेछ।